माग होला, तर आम नागरिकले के सिंहदरबार जलाएको चाहिँ टुल्टुलो हेरेर बस्ने दिन पनि आयो नि त, होइन र?
होइन, यस्तो तपाईँले यो यहीँ तपाईँको गलत भइरहेछ कि तपाईँको जुन
जस्तो हाम्रो देशको संरचना हो नि त,
हजुर, म के भन्न चाहन्छु भने
जस्तो सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो,
तपाईँको अन्तर्वार्तामा यहाँ आएर धेरैजना विशेष मान्छेहरू, विगतको ठुला ठुला मान्छेहरू पनि आएर भन्यो कि त्यो नेपालीले जलाएको हो भनेर, होइन, त्यो विदेशीले चलफेल गरेर जलाएको हो, त्यो बिल्कुलै पनि होइन क्या। तपाईँलाई दिनका दिन तपाईँ अरूको घर जलाउनुहुन्छ, अरूलाई शोषण गर्नुहुन्छ, अतिदेखि अत्याचार गर्नुहुन्छ भने नेपालीले जलाएको हो नि, आम नेपालीले जलाएको होइन।
त्यो नेपालीले जलाएको हो, त्यसमा जेनजी पुस्ताले जलाएको हो त।
यस्तो तपाईँले के भन्नुहुन्छ विदेशीको चलखेल चाहिँ, ए बाबा तपाईँले नेपाल इन्डियालाई के यो देशसँग त के लोभ छ त? तपाईँको अमेरिकालाई यो देशसँग के लोभ छ त? तपाईँको चाइनालाई यो देशसँग त के लोभ छ त? उनीहरूले चाह्यो भने त एकछिनमा सिधाइदिन्छ, सिधाइदिँदैन? हामीले बुझेको छैनौँ त। तर हामी जहिले एउटै मात्रै के भन्छौँ भनेपछि गर्छौँ, आफूले दोष लाउँछौँ कि हाम्रो यो विदेशीले चलखेल गर्यो, यो नेपालीले गर्दा अर्को विदेशीले आएर चलखेल गर्यो, यो कसैले पनि गरेन, यो आम नागरिकको अतिदेखि अत्याचार भएर मात्रै गरेको।
त्यसमा सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने, संसद जलाउने सबै नेपाली नै हुन्।